आइदिने अनि यसरी मन नदुखाउने भन्ने यस मञ्चबाट उहाँहरूलाई आग्रह गर्दछु। र अहिले हाम्रो फेसबुक या त सञ्चार माध्यमद्वारा सीएए अनि एनआरसी को कुरा अथवा हावा धेरै नै बढी चलिरहेको छ। यो सीएए अनि एनआरसी को विषयको गहिराईमा म त्यति गहिराईमा जान त चाहन्न, तर म यही भन्न चाहन्छु कि हाम्रा भारतका गृहमन्त्री अमित शाहजीले जुन जुन भारतमा छैटौं अनुसूची छ त्यहाँ त्यहाँ चाहिँ एनआरसी र सीएए लागू हुँदैन भनेर भन्नुभएको छ उहाँले। र यसै गरेर नै म सबैलाई यही आग्रह गर्न चाहन्छु कि अब हामीले छैटौं अनुसूचीको आवाजलाई बुलन्द बनाउने समय आएको छ। दिदी बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु कि उहाँहरू पनि अब शक्ति देखाएर अघि बढ्ने र नारी शक्ति अघि आउने म तपाईहरूलाई यहाँ मञ्चबाट आग्रह गर्न चाहन्छु। र यसै गरेर हामीले एमपी जुन हामीले राजु विष्टजीलाई संसदमा पठाएका थियौँ एमपी बनाएर, उहाँले पनि बारम्बार हाम्रो गोर्खाहरूको हितको लागि उहाँले कुरा उठाउँदै आइरहनु भएको छ हामीहरूकै लागि। र युटी नै भए पनि यो छैटौं अनुसूची चाहिँ हाम्रो एउटा सुरक्षाको, गोर्खाहरूको सुरक्षाको कवच जस्तै हो। एउटा गोर्खाहरूको संस्कृतिलाई सुरक्षा दिने एउटा छैटौं अनुसूचीले चाहिँ सुरक्षा दिन्छ। र यसै भन्दै हामी पहिले पनि आशावादी थियौँ, आज पनि आशावादी नै छौँ। आउँदो भविष्य पनि हाम्रो धेरै नै उज्जवल बन्नेछ भन्ने शहीदको सपना, शहीदको बलिदान अनि शहीदको रगतको मूल्य चाहिँ अवश्य नै एक दिन चुक्छ भन्ने गर्दै मेरो सानो वक्तव्य यही नै शेष गर्दछु। धन्यवाद।
आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको ऋषिहाट चुङथुङ समष्टिको सभा जेके राईको सभापतित्वमा सम्पन्न भयो। विशेष गरिकन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन केन्द्रीय कमिटी अथवा स्टेरिङ कमिटीले जुन विषयवस्तु लिएर अगाडि बढ्दैछ त्यसको प्रचार प्रसारमा उत्रेको छौँ र साथसाथै यो अहिले जो राजनैतिक स्थिति छ जसमा हिजो मात्र हामी हाम्रो सांसद राजु विष्टसँग एउटा हाम्रो अध्यक्ष र म निरज जिम्मा एउटा मिटिङ भयो। मिटिङमा तय भयो जो आजको दिनमा जो स्टियरिङ कमिटीको नाम दिने र नाम दिएर एउटा पठाउने र चाँडै नै एउटा गृह मन्त्रालयतिर जाने एउटा तारिकको घोषणा गरिनेछ निकट भविष्यमा। र साथसाथै जुन उत्थान भएको विषयवस्तुहरू छ, जुन अस्ति जो अल पार्टी मिटिङ बस्यो, अल पार्टी मिटिङ बसेको आधारमा नै स्टियरिङ कमिटीको डिसिजन भएको थियो र त्यस आधारमा नै हिजो हामी र म र हाम्रो पार्टीको अध्यक्ष निरज जिम्बाज्यू बसेर त्यसको फाइनलाइज गरेर एउटा लिस्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पठाइनेछ। पठाइएको आधारमा नै आउँदो दिनमा दिल्लीमा गृह मन्त्रालयसँग एउटा डेलिगेसन टिम, अल पार्टीको एउटा डेलिगेसन टिम, यो टिम जाने तय भएको छ।